एक्सन स्टार समीर भट्टको आज वैशाख 17 गते जन्मदिन। समीर भट्टलाई जन्मदिनको एकदमै धेरै शुभकामना। र समीर भट्ट आजबाट कति वर्षका भए त? र आज समीर भट्टले अभिनय गरेको बलिदान चलचित्रको छोटो टिजर पनि रिलिज हुँदैछ। आज म यो कुराको बारेमा नि चर्चा गर्न गएको छु। साथमा सुपरस्टार नायक पल शाह भन्छन्, नभेटे को को भेटेपछि माया मोह। नमस्कार, हजुरहरूलाई मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजमा स्वागत छ। हजुरहरूले मेरो यो युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ सुपरस्टार नायक एक्सन स्टार समीर भट्टबाट। समीर भट्टले गत वर्ष बाह्रगाउँ चलचित्रबाट डेब्यू गरेका हुन् र पहिलो फिल्म नै ब्लकबस्टर भइसकेपछि यतिखेर चर्चा छ त समीर भट्टको बारेमा। समीर भट्टलाई दर्जनौं चलचित्रहरूबाट एकदमै धेरै अफर आइरहेको छ। समीर भट्टलाई एउटै फिल्मबाट 1.5 करोडभन्दा माथि पारिश्रमिकबाट अफरहरू पनि आएको चर्चा बेला बेलामा भइरहेको छ। तर समीर भट्टले कुनै पनि चलचित्रमा साइन भने गरेका छैनन्। यतिखेर समीर भट्टले अभिनय गरेको सेकेन्ड चलचित्र बलिदान चलचित्र चर्चामा छ। बलिदान चलचित्र असोजमा रिलिज हुँदैछ, तर यो चलचित्रको चर्चा अहिले पनि एकदमै धेरै भइरहेको छ। दर्शकहरू बलिदान हेर्नको लागि एकदमै धेरै आतुर भएर कुरेर बसिरहेका छन्। बलिदान चलचित्रको थुप्रै पोस्टरहरू सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टरले तहल्का मचाइसकेको छ। पोस्टरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। र आज एक्सन स्टार समीर भट्टको जन्मदिन रहेको छ। आज वैशाख 17 गते समीर भट्टको जन्मदिन रहेको छ र समीर भट्टलाई जन्मदिनको एकदमै धेरै शुभकामना। र चर्चित कलाकारदेखि थुप्रै पत्रकारहरू र लाखौं फ्यानहरूले बिहानदेखि नै समीर भट्टलाई जन्मदिनको एकदमै धेरै शुभकामना दिइरहेका छन्। र पछिल्लो समय समीर भट्ट आजबाट कति वर्षका भए भन्ने कुरो चर्चामा छ। अहिलेसम्म समीर भट्टको जन्म कहिले भएको हो भनेर अफिसियल रूपमा जानकारी भने सार्वजनिक भएको छैन। तर केही समय अगाडि विराज भट्टले एउटा अन्तर्वार्तामा समीर भट्टको उमेर र शाहरुख खानका छोरा आर्यन खानको उमेर उस्तै हो भनेका थिए। आर्यन खान 27 वर्षका भइसकेका छन्, जसको कारणले गर्दाखेरि पनि समीर भट्ट आजबाट 27 वर्षका भएका अनुमान लगाउन सकिन्छ। समीर भट्टले अभिनय गरेको बलिदान चलचित्र असोज महिनाको फुलपातीबाट रिलिज हुँदैछ, यही दसैँको फुलपातीबाट। र यो चलचित्रको आज छोटो एउटा टिजर भने रिलिज हुँदैछ। आज समीर भट्टको जन्मदिन रहेको कारणले गर्दाखेरि पनि समीर भट्टलाई फोकस गरेर बनाइएको टिजर आज दिउँसो 12:25 युट्युब च्यानल OSR डिजिटलमा रिलिज हुँदैछ। यो छोटो टिजर रिलिज भइसकेपछि समीर भट्टको अझ धेरै चर्चा हुने र बलिदान चलचित्रको पनि अझ धेरै चर्चा हुने धेरैले अनुमान लगाइरहेका छन्। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा चर्चा छ त समीर भट्टको बारेमा र समीर भट्टले अभिनय गरेको बलिदान चलचित्रको बारेमा। बलिदान चलचित्रमा समीर भट्टलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो चलचित्रमा सन्तोष सेनको लगानी रहेको छ। र बलिदान चलचित्र चाँडै नै हिन्दी डब भएर बलिदान चलचित्र नेपाल र इन्डियामा एकसाथ रिलिज हुँदैछ र यो फिल्मले अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिन्छ भनेर पनि एकदमै धेरै चर्चा र तारिफ भइरहेको छ। यसरी पछिल्लो समय समीर भट्टको एकदमै धेरै चर्चा भइरहेको छ र आज समीर भट्टको जन्मदिन, समीर भट्टलाई जन्मदिनको एकदमै धेरै शुभकामना। अब चर्चा गरौँ सुपरस्टार नायक पल शाहको बारेमा। पछिल्लो समयको एकदमै चर्चित र एकदमै धेरै फ्यान फलो भएको नायकको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पल शाहको व्यस्तता फिल्ममा पनि त्यस्तै रहेको छ, म्युजिक भिडियोमा पनि त्यस्तै रहेको छ र महोत्सव कार्यक्रममा पनि त्यस्तै रहेको छ। र पल शाह फ्यानहरूलाई भेटघाट पनि गरिरहेका हुन्छन् र घुमघाम पनि गरिरहेका हुन्छन्। पछिल्लो समय पल शाहको व्यस्तता म्युजिक भिडियोमा अझ धेरै बढिरहेको छ। पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोहरू गरिरहेका छन् र पल शाहको थुप्रै म्युजिक भिडियोहरू रिलिज हुनै बाँकी रहेको छ। यसै क्रममा हिजो पनि पल शाहले नयाँ म्युजिक भिडियोमा अभिनय गरेका छन्। नभेटे को हो को हो भेटेपछि माया मोह बोलको गीतमा अभिनय गरेका छन्। यो गीतको हिजो कालिन्चोकमा छायाङ्कन भएको थुप्रै भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। गत वर्ष सुपरस्टार नायक पल शाहको ब्याक टु ब्याक तीनटा चलचित्र रिलिज भएको थियो भने यो वर्ष पनि पल शाहको कम्तीमा पनि तीनटा चलचित्र रिलिज हुने देखिरहेको छ। अब चाँडै नै पल शाहको मोहर चलचित्र रिलिज हुँदैछ भने अब पल शाह केही दिनमा नै महाराज धीराज चलचित्रको छायाङ्कनमा व्यस्त रहनेछन्। यो चलचित्र दसैँमा आउँदैछ। त्यसपछि पल शाहले नै निर्माण गर्न लागेको एनी माया चलचित्रको छायाङ्कन पनि सुरु हुँदैछ। यो चलचित्र पनि यही वर्ष आउँदैछ। यसरी पछिल्लो समय पल शाहको व्यस्तता फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै रहेको छ। पल शाहले म्युजिक भिडियो हुँदै नाइ नभन्नु ल 4बाट डेब्यू गरेका हुन् र अहिलेसम्म आइपुग्दाखेरि पल शाहले एक दर्जनको हाराहारीमा फिल्ममा अभिनय गरिसकेका छन्। हजुरहरूलाई पल शाह कस्तो लाग्छ? पल शाहले अभिनय गरेको म्युजिक भिडियोहरू कस्तो लागिरहेको छ र पल शाहले अभिनय गरेको फिल्महरू कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ महानायक राजेश हमालको बारेमा। पछिल्लो समय महानायक राजेश हमालले अभिनय गरेको नरसिंह अवतार चलचित्र चर्चामा छ। यो चलचित्र यही आउँदो जेठ 9 गते रिलिज हुँदैछ। रिलिज डेट नजिक आइराख्दा यो चलचित्रको ट्रेलर कहिले आउँछ भनेर दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। लामो समयदेखि दर्शकहरूले नरसिंह अवतार चलचित्रको टिजर ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका थिए, एकदमै धेरै सोधिरहेका थिए। तर अब नरसिंह अवतार चलचित्रको टिजर नआउने भएको छ, सिधै ट्रेलर आउने भएको छ। अब नरसिंह अवतार चलचित्र रिलिज हुनको लागि लगभग 20 दिन जति बाँकी रहेको छ भने अबको केही दिनमा नै यो चलचित्रको ट्रेलर रिलिज हुने क्रममा रहेको छ। नरसिंह अवतार चलचित्रको एउटा गीत भने रिलिज भइसकेको छ र गीतले युट्युबमा तहल्का मचाइसकेको छ। यो चलचित्रमा दिवाकर भट्टराईको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा महानायक राजेश हमाललाई 8 वर्षको ग्यापपछि एक्सन अवतारमा देख्न पाउने भएका छन्। नरसिंह अवतार चलचित्र फुल एक्सनमा आधारित रहनेछ। यो चलचित्र जेठ 9 गतेबाट रिलिज हुँदैछ भने यो चलचित्रमा महानायक राजेश हमाल, राज कटुवाल, नीति शाह, सरोज खनाल, सनिसा भट्टराई लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। र पछिल्लो समय नरसिंह अवतार चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। यो वर्ष धेरै फिल्महरू रिलिज भइसकेको छ, तर कुनै पनि फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन नगरेको बेलामा 2082 सालमा यो वर्ष नरसिंह चलचित्रले भने हल हलमा तहल्का मचाउने देखिरहेको छ। हजुरहरू नरसिंह अवतार हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, त्यसै गरी यो चलचित्रको ट्रेलर हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। हस् त, धन्यवाद।